सम्पूर्ण बाँसुरी प्रेमीहरूमा मेरो नमस्ते। आज म यो छोटो भिडियो मार्फत तपाईहरुलाई के जानकारी गराउँछु भने जति पनि नयाँ बाँसुरी सिकारुहरू हुनुहुन्छ उहाँहरूको लागि साँच्चै एउटा टिप्स हुन सक्छ यो। जस्तो कि बाँसुरी बजाउँदाखेरि प्रयोग हुने यो दुईटा टिप्स के हो त भन्दाखेरि, बाँसुरी बजाउँदाखेरि एक नम्बरमा बाँसुरी थुकेर बजाइन्छ, एक नम्बरमा। अर्को दुई नम्बरमा छ बाँसुरी चाहिँ फुकेर पनि बजाइन्छ। अब थुकेर वा फुकेर, अहिलेसम्म तपाईहरु बाँसुरी बजाउँदै हुनुहुन्छ र बाँसुरी बजाउनु भएको छ भने कसरी बजाउनुहुन्छ, कि थुकेर वा कि फुकेर, जुनै तरिकाले नै बाँसुरी बजाउन सकियो, तर थुकेर वा फुकेर बजाइन्छ भन्ने कुरा चाहिँ अब तपाईहरुलाई याद गर्नुभएको छैन होला कि याद गर्नुभएको छ अहिलेसम्म? मैले बाँसुरी चाहिँ थुकेर बजाउँछु, मैले बाँसुरी चाहिँ फुकेर बजाउँछु, तर तपाईहरुले म चाहिँ बाँसुरी बजाउँछु भन्नु मात्र भएको छ के, तपाईले त्यो मात्र सोच्नु। तर बाँसुरी चाहिँ कि त थुकेर कि त फुकेर बजाउनुहुन्छ, होइन भने हेर्नुहोस् त बाँसुरी थुकेर कसरी बजाइन्छ हेर्नुहोस् है। यो भयो थुकेर के, थु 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 थु, थुकेर पनि बाँसुरी बजाइँदो रहेछ। अब अर्को छ फुकेर, फुकेर बाँसुरी बजाइन्छ है, हेर्नुहोस् है कसरी बजाइन्छ। ल यो भनेको चाहिँ फुकेर के, फु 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 हो, कि त थुकेर वा कि त फुकेर चाहिँ बाँसुरी बजाइन्छ। तपाईहरुले जति पनि बाँसुरी बजाउँदै हुनुहुन्छ यसै गरी बजाउनुहुन्छ के। अब मैले के भन्ने, अब तपाईहरुलाई यसरी नै बाँसुरी बजाउनुहोस्, यसरी नै बजाउनु पर्छ भन्ने त होइन, तैपनि कि त फुकेरै बजाइन्छ कि त थुकेरै बजाइन्छ। तपाईहरुलाई जस्तो तरिकाले कम्फर्टेबल भयो त्यही तरिकाले चाहिँ बजाउन सक्नुहुन्छ क्या। अहिलेसम्म सोच्नु भएको छ त म बाँसुरी त बजाउँछु तर थुकेर कि फुकेर बजाउँछु भन्ने चाहिँ थाहा थिएन नि त। त्यही भएर नयाँ साथीहरू हुनुहुन्छ भने प्र्याक्टिस गर्नुहोस् कि थुकेर वा कि फुकेर कसरी बजाउनुहुन्छ बजाउनुहोस्, मिठो बजाउनुहोस्, राम्रो बजाउनुहोस्, सङ्गीतमय पार्नुहोस्। यति भन्दै म बिदा हुन्छु। Bye bye.